प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणको क्रममा चीनको बेजिङ स्थित ग्रेट हल अफ पिपल भवनमा आयोजित प्रधानमन्त्री स्तरीय द्विपक्षीय वार्तापछि 9वटा विषयमा आपसी सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएका छन्। नेपाल र चीनबीच व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायतका विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएका हुन्। टोखा छहरे सुरुङ मार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, नेपालबाट प्रशोधन गरिएको राँगा भैँसीको मासु चीन निर्यात, विकास आयोजना, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी चिनिया भाषा शिक्षक तथा सार्वजनिक प्रसारण संस्था नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएका छन्। प्रधानमन्त्री स्तरीय वार्तापछि दुई देशका प्रधानमन्त्रीहरूको उपस्थितिमा नेपाल र चीनका सम्बन्धित अधिकारीहरूले समझदारी पत्र र सहमति पत्रहरूमा हस्ताक्षर गरेका हुन्। चीनले काठमाडौँको बसन्तपुर स्थित नौतले दरबार पुनर्निर्माण सम्पन्न गरेको प्रमाणपत्रको आदान प्रदान पनि गरिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले जानकारी दिनुभयो। सम्पर्क सञ्जाल विस्तार, औद्योगिक तथा पूर्वाधार विकास, स्वास्थ्य क्षेत्रमा सहकार्य, कृषि, व्यापार, पर्यटन, लगानी, विज्ञान तथा प्रविधि, खेलकुद, प्राकृतिक प्रकोप व्यवस्थापन, दुई देशबीचको जनस्तरको सम्बन्ध, गरिबी निवारण लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको प्रवक्ता ढकालले बताउनुभयो।
यो वार्तामा द्विपक्षीय हितका विविध विषयहरूमा विस्तृत रूपमा छलफल भएको छ। खास गरी connectivity, industrial development, infrastructure development, medical cooperation, agriculture, trade, tourism, investment, science and technology, sports, disaster management, people to people contact, poverty alleviation लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। यो द्विपक्षीय वार्ताले नेपाल र चीन बीचको सम्बन्धलाई अझ उचाइमा लैजान योगदान पुगेको भन्ने लागेको छ। खास गरी द्विपक्षीय वार्ता सम्पन्न भइसकेपछि नेपाल र चीनका बीचमा 9वटा महत्त्वपूर्ण सहमति समझदारी पत्रमा हस्ताक्षर भएको छ। 1. टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान। 4. थर्मल्ली प्रोसेस्ड बफ्यालो मिट निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।
दुई देशका प्रधानमन्त्री स्तरीय वार्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। मंगलबार नै प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी चिनपिङबीच शिष्टाचार भेटवार्ता भयो। त्यस अवसरमा उहाँहरूबीच नेपाल र चीन सम्बन्धका साथै आपसी हित र चासोका विविध विषयमा विचार विमर्श भएको छ। प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल र आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी हुनुहुन्थ्यो।
Which have contributed to transform Nepal from landlocked to land-linked country. There is no issues, only friendship between Nepal and China. Our cooperative relations are as tall as Himalayas. I wish to convey the warmest greetings and best wishes From the Right Honorable President of Nepal, Mr. Ramchandra Paudel, to Your Excellency for your personal health and happiness.
总理先生亲自到机场迎接，我还记得，我们举行了富有成果的会见。祝贺你第四次担任尼泊尔总理。
प्रधानमन्त्री ओली र चीनको राष्ट्रिय जनकंग्रेस एनपीसीका अध्यक्ष चाओ ली बीच पनि मंगलबार नै भेटवार्ता भएको छ। त्यस अवसरमा उहाँहरूबीच नेपाल चीन सम्बन्धका साथै पारस्परिक चासोका साझा विषय र संसदीय मामिलाका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया जनक्रान्तिका शहीद स्मारकमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली प्रकट गर्नुभयो। उहाँले बेजिङको तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली सोमबार बेजिङ पुग्नु भएको हो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल यही मक्सिर 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। चीनबाट सहकर्मी प्रद्युम्न ढुङ्गेलका साथ काठमाडौँबाट केशव राजविष्ट, नेपाल टेलिभिजन।